नेपाल सरकारले जेनजी आन्दोलनले क्षतिग्रस्त भौतिक संरचनाहरूको पुनर्निर्माण र मृतक शहीद परिवारलाई सहयोग गर्न भारतमा रहेका प्रवासी नेपाली एवं भारतीय समुदायलाई आह्वान गरेको छ। दिल्लीस्थित नेपाली राजदूतावासमा गरिएको कार्यक्रममा जेनजी आन्दोलनमा क्षतिग्रस्त भएका भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यका लागि आर्थिक सहयोग गर्न भारत प्रवासमा रहेका नेपाली र भारतीय नागरिकहरूलाई आह्वान गरिएको हो। सोमबार दिल्लीस्थित नेपाली राजदूतावासमा एक कार्यक्रमको आयोजना गर्दै विभिन्न प्रवासी संगठनहरू मार्फत सम्पूर्ण नेपालीहरूलाई नेपाल सरकारले सुरु गरेको एकद्वार प्रणाली अन्तर्गत भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा सहयोग गर्न भनिएको हो। कार्यक्रममा बोल्दै भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि यसरी आर्थिक सङ्कलन गर्दा अनियमितता हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै नेपाल सरकारले भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना गरेकाले त्यसमा भारतबाट पनि अनलाइन पेमेन्ट गर्न सकिने सुविधा रहेको बताउनुभयो। राजदूत शर्माले नेपाल सरकारको स्पष्ट निर्देशन सुनाउँदै राष्ट्रिय वाणिज्य बैंकमा रहेको कोषको खातामा कुनै पनि स्थानबाट सोझै सहयोग राशि पठाउन सकिने व्यवस्था गरेकाले कसैले पनि व्यक्ति विशेषबाट आर्थिक सङ्कलन नगर्न र सबैलाई कोषको बैंक खातामा सोझै सहयोग रकम पठाउन सुझाव दिनुभयो। उहाँले भौतिक संरचनाको पुनर्निर्माणको साथै शहीद परिवार र घाइते परिवारलाई पनि यही कोष मार्फत राहत दिने भएकाले एकद्वार प्रणालीबाट जानुपर्ने बताउनुभयो।
यो यहाँ भएका नेपालीहरू, प्रवासी नेपालीहरू लगायत यहाँका बिजनेस कम्युनिटीका लिडरहरू सबैलाई डाकेर हामीले एउटा मेसेज दिन खोजेको के हो भने राष्ट्रको पुनर्निर्माणको लागि नेपाल सरकारले यो भौतिक पूर्वाधार पुनर्निर्माण कोष भन्ने स्थापना गरेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा। त्यसको एकाउन्ट नम्बर दिने, त्यसको क्युआर कोड दिने र यहाँहरू सबैलाई आफूले पनि सहयोग गर्नु पर्यो। निजी सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्था, आफ्नो समुदाय सबैले यो कोषमा चाहिँ राष्ट्र निर्माणको लागि सहयोग गर्नु पर्यो। यही कोषबाट पुनर्निर्माण मात्रै हुने होइन, यसको साथसाथै शहादत हुने परिवारहरूलाई राहत र मृत्यु हुनेको लागि राहत पनि यही कोषबाट दिने हुनाले यही यो एकमुष्ट एकद्वार प्रणालीबाट जानु होला भन्ने मुख्य हाम्रो चाहिँ उद्देश्य त्यही नै हो। सबैजनाले सहयोग गर्छु भन्नुभएको छ, तर यहाँबाट पैसा पठाउनको लागि अलिकति ब्याङ्कबाट पठाउँदाखेरि चाहिँ गाह्रो हुने भएको हुनाले र ठुलो रकम फोन पेबाट पनि पठाउन गाह्रो हुने हुनाले उहाँहरूले चाहिँ सकेसम्म एउटा एकाउन्ट नेपाल सरकारको तर्फबाट यहाँ पनि भइदिएदेखि त्यो पठाउनलाई सहयोग हुन्छ, सजिलो हुन्छ भन्ने एउटा मुख्य माग चाहिँ त्यही नै छ। केही भारत सरकारको सहयोगको लागि नेपाल सरकारले लेखिसकेको छ पत्र, उहाँहरूको गभर्मेन्ट टु गभर्मेन्टको बिचमा सरसल्लाह भइसकेको छ। भारत सरकारबाट हाम्रो राम्रो सहयोग प्राप्त हुने आश्वासन पाएका छौँ। यो अहिले राष्ट्र चाहिँ एकदमै दुःखद घडीमा छ, एकदम असजिलो अवस्थामा छ र खास गरी पुनर्निर्माणको लागि हामीले जति सहयोग गर्न सक्छौँ, हुन त चुनावको कुराहरू पनि छँदैछ, चुनावमा हामीले गर्ने सहयोग, सरकारहरूले गर्ने सहयोगहरू, विभिन्न सरकारले गर्ने सहयोगहरू अगाडि बढिरहेछन्। चुनावमा पनि शान्तिपूर्ण रूपमा त्यो सम्पन्न गराउने र पुनर्निर्माण र परिवारहरू, शहादत परिवार र मृत्यु भएका परिवारहरूलाई सहयोग गर्ने काममा सहयोग गरिदिनु हुन हामीले चाहिँ अनुरोध गरेका छौँ।
भारतका युपीआई मार्फत यस पुनर्निर्माण कोषको बैंक क्युआर कोडमा सोझै पैसा पठाउन सकिने पनि कार्यक्रममा बताइएको थियो। नेपाल सरकारले प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट अमूल्य योगदान गरी राष्ट्र पुनर्निर्माणको महान अभियानमा सहभागी हुन आह्वान गरेको छ। भारतका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले नेपाल सरकारले आर्थिक सहायता रकम योगदानकर्ताको चालु आर्थिक वर्षको करयोग्य आय गणना गर्दा घटाउन खर्च कट्टी गर्न पाइने उल्लेख गरे पनि भारतबाट ठूलो रकम सहयोग गर्ने दाताहरूलाई करमा छुट दिलाउनु पर्ने र त्यसका लागि नेपाली दूतावासले भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिएका थिए।
अब नेपाल सरकारले पनि हामीलाई समय समयमा दुई तिनचोटि नै भइसक्यो त्यो रिक्वेस्टहरू पठाइरहेछ, त्यसको बारेमा पनि केही भनौँ भनेर हो। अब त्यसमा खास गरी दुईटा पक्ष छ। एउटा चाहिँ भौतिक पूर्वाधार पुनर्निर्माणको कुराहरू भयो, एउटा चाहिँ शहादत प्राप्त गरेको परिवारहरू र घाइते भएका नेपाली नागरिकहरूलाई राहत दिने कुराहरू भयो। यो दुईटा कुराहरू मा सरकारले अहिले भनौँ न राहतलाई केन्द्रीकृत गरेको हो। तर नेपाल सरकारको इन्स्ट्रक्सन अहिले के छ भने ती दुईटै कुराको लागि एउटै खाता छ, त्यही खातामा मात्रै जम्मा गर्ने। किनभने अब हामीले 2015 को कोभिडको टाइमको सबै अनुभवहरू हेर्दाखेरि पैसाहरू धेरैले उठाउने, मिसयुज भएको, नेपाल सरकारमा नपुग्ने, एउटा वान विन्डो नभएको त्यो खाता अहिले हामीले तपाईँहरूलाई पनि सबै पठाएको छौँ होइन। राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा स्विफ्ट कोड पनि पठाएको छ, त्यही खातामा मात्रै जम्मा गर्ने।
धन्यवाद एमआर साहब। उपस्थित साथीहरू, सर्वप्रथम त म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज अब सोमबारको दिन पक्कै पनि यहाँहरूको आफ्नो कार्यव्यवस्था छँदै थियो, त्यही पनि समय मिलाएर आइदिनु भयो, त्यसलाई धन्यवाद भन्न चाहन्छु। अघि एमआर साहबले भने जस्तै चाहिँ यो जुन भर्खरै हालसालै विकसित घटनाक्रममा जुन राष्ट्रले तथा राष्ट्रको जुन संरचनाहरूले जुन क्षति बेहोर्नु पर्यो त्यो चाहिँ अपूरणीय नै छ। तर त्यसो हुँदाहुँदै पनि अब नयाँ बनाउने अथवा उनीहरूको पुनर्निर्माण गर्ने एउटा अवसर पनि हो र त्यो अवसरलाई चाहिँ यहाँहरू सबैले योगदान गर्न सक्ने आफ्नो तर्फबाट व्यक्तिगत रूपमा अथवा आफ्नो समुदाय अथवा आफ्नो सम्पर्कमा भएका जुन नेपाली नागरिक अथवा भारतीय नागरिकहरू शुभचिन्तकहरू हुन्छ, उहाँहरूलाई पनि ल है यसमा चाहिँ केही सहयोग गरौँ भने इन्करेज गर्ने मौका पनि हो र त्यसलाई चाहिँ यहाँहरूलाई सदुपयोग गर्न अनुरोध गर्दै म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
पहिला अब 2015 को घटना लगभग लगभग यहाँ सबैलाई थाहा पनि छ। अब एउटा इन्डियन समूहले यहाँ आएर जथालिङ्ग स्थिति देखेपछि एम्बेसीप्रति विश्वास नगरेर हामीलाई सम्पर्क गरेर हामीले सामान पनि लगेको इतिहास छ। त्यसले गर्दाखेरि अहिले भर्खर यो क्युआर कोड गर्दाखेरि पनि ब्याङ्क चार्ज जिरो भनेको छ, जबकि पैसा नेपाल पठाउँदाखेरि मिनिमम पैसा त लाग्छ, तर अहिले चाहिँ जिरो भनेर त्यही उसमा देखाइरहेको छ। निश्चित रूपमा यो खाता नम्बर र स्विफ्ट कोड प्रयोग गर्दाखेरि पनि यहाँका ब्याङ्कहरूले त्यो सुविधा देलान् जस्तो मलाई लाग्छ, किनभने क्युआर कोडमा त्यो सुविधा दिएपछि त्यहाँ पनि दिन्छन्। अहिले जो व्यवस्था यहाँ आएको छ यो व्यवस्था नै मलाई उपयुक्त लाग्छ है। आम जनताको बिचमा कसरी पुर्याउन सकिन्छ, सरल प्रकारले पुर्याउन सकिन्छ, त्यसमा हामीलाई जोड
हामीले कर्पोरेटले भोलि आइपिएस गर्दा या कसो गर्दाखेरि ठुलो एमाउन्ट फेरि देखाउन मिल्दैन यहाँ।
गणना गर्दा घटाउन कति गर्न पाइन्छ भन्ने गर्दाखेरि त्यो करमा चाहिँ बेनिफिट पाउने एउटा चाहिँ व्यवस्था बरु मिलाइदिए त्यो अलि बढी प्रभावकारी हुन्छ।
घटनाको बारेमा तपाईँले ब्रिफिङ गरिसक्नु, म त्यसमा गइनँ। प्रवासी नेपाली जहिले पनि तयार छौँ, गरिरहेका छौँ। मलाई अहिलेसम्म लागेको अहिलेको नेपालको सरकारले भनेअनुसार साथीहरूलाई ब्याङ्कबाट यहाँ जुन एकाउन्ट जुन वान डोर सिस्टम भनेको छ, सबै हाम्रो काजीले भनिसक्नुभयो, सिधै पठाउनु पाउने प्रावधान भएकोले यहाँ एउटा ब्याङ्क एकाउन्ट खोलेर झन्झट गर्न नपर्ने जस्तो देखिएको छ। बरु दूतावासले अथवा नेपाल सरकारसँग पहल गरेर यहाँको एम्बेसी ब्याङ्कहरूलाई त्यो पठाउने रेमिटेन्स यो खातामा पठाउँदाखेरि चार्ज नलाग्ने सहयोग गर्दै सरकार सरकार पत्रचारको लागि एउटा सहयोग वातावरण बन्छ, पत्र गरोस्।
सबै गर्दा त या त यसरी इन्डिभिजुअल हुँदैन, एम्बेसीको तत्वावधानमा एकाउन्ट नम्बर होस् यहाँको र ट्रान्सफर गर्ने प्रविधि एम्बेसीले नै गरोस्। यी यहाँका साथीहरू, यहाँका मान्छेहरू नेपालप्रति सहयोग गर्ने बहुत छन्, तर त्यो सहयोग चाहिँ एकदम चाहिँ ठाउँमा लाग्यो। यहाँ त यसैमा भोलि बिहान हुनसक्छ, हेर्नुहोस् है, यो खाता हाल्न पर्छ तर यो खाता सिधै जान सक्दैन, यहाँ मलाई चन्दा दिनु, मैले पुर्याइदिन्छु।
त्यसको पुनर्निर्माणको लागि यो एउटा चाहिँ सर्कुलर आयो नेपाल सरकारबाट, यो एउटा बाटो छ। र म नेपाली दूतावासबाट म नेपाल सरकारलाई पनि एउटा चाहिँ के अनुरोध गर्न चाहन्छु भने, एउटा चाहिँ निवेदन के छ भने, जति पनि यति ठुलो भौतिक संरचनाहरू ध्वस्त भयो, यति ठुलो आन्दोलन भयो, यति जलाइए, यति गयो, त्यसको कसले गर्यो भन्ने कुरो अझै पनि निक्रो रूपमा त्यो चाहिँ कहाँबाट भयो, कुनद्वारा भयो, कसले गर्यो भन्ने त्यसको एउटा कारबाहीको दायरामा अझै पनि एउटा ठोस रूपमा चाहिँ आउन सकिरहेको छैन। पहिले यो आर्थिक सङ्कलनको बाटो छ, हामी गरौँला, हामीले गर्नै पर्छ, हाम्रो नै दायित्व, देश बनाउने हामीले नै हो, प्रवासमा जहाँ जसरी गर्ने चाहिँ हामीले नै गर्ने हो। र यो एउटा यो बाटो पनि दूतावासबाट नेपाल सरकारलाई हाम्रो यो अनुरोध छ कि जसले यति ठुलो भौतिक संरचनाहरू ध्वस्त गर्नलाई उनले भूमिका निभाए, जोबाट यसरी प्रेरित भयो, जहाँबाट भयो, जेन्जीबाट भयो या अरू बाहिरी आक्रमणबाट भयो, कुनै कुन क्षेत्रबाट भयो, त्यसको पनि एउटा उचित छानबिन गरी उनीहरूलाई पनि एउटा कारबाहीको दायरामा आए भोलि बिहान अब यो अहिले हामीले अहिले बनाउला, सबै मिलेर देश बनाउला, फेरि एक वर्षपछि फेरि यस्तै आन्दोलन होला, फेरि चाहिँ जल्ला, फेरि हामी सहयोग माग्दै हिँड्ने कुरा त हुँदैन।
एम्बेसीले आफ्नो अकाउन्ट खोल्ने, जो मान्छेले डोनेट गर्छ के एम्बेसीको अकाउन्टमा उसलाई ट्याक्स रिबेट बनाउने। एटलिस्ट म पनि त 10% ट्याक्स रिबेट पाउँछु, अरू पनि यहाँ 15% 20% सब ट्याक्स रिबेटमा छन्। कि अलमोस्ट जो यहाँ मान्छे छ 90% व्यापारी मान्छे हो, कोही पनि यहाँ जागिर गर्ने मान्छे कमी छ। के अरे यहाँ इन्डियामा मोस्ट अफ दिल्लीमा बसेको त्यो मान्छे भोलि आएर कसैले डोनेट गर्छ नेपालको खातामा, फोटो हामीले डोनेट गऱ्यौँ, भोलि आएर सिएले त हामीलाई समात्छ कि यत्रो पैसा यो कसरी गयो, होइन?
हामी ट्याक्स रिबेटमा आउँछौँ हामी, होइन? त्यही भएर म के सुझाव दिन्छु होइन, मान्छे सबैले भन्छ क्युआर कोड स्क्यान गरौँ गरौँ, सानो मान्छेले विभागहरूलाई हामी जस्तो क्या जसले ट्याक्स पेयर छ, हामी यहाँ 15-20% जो हामीले ट्याक्स पेयर गर्छौँ, हामी मान्छे कहाँ जाने?